नमस्कार शिक्षक साथीहरूलाई। आज हामी शिक्षक सेवा आयोगको जुन अहिले भर्खरै निमावि तहको सामान्य ज्ञानको चाहिँ प्रथम पेपरको चाहिँ परीक्षा भर्खरै सक्नुभएको छ। अब चाहिँ दोस्रो पेपरको लागि शिक्षक सेवा आयोगको या शिक्षक सेवा आयोगबाट विज्ञान विषयको शिक्षक बन्न चाहनुहुन्छ भने पक्कै पनि शिक्षक साथीहरूलाई म के भन्न चाहन्छु, यो आइकेएम टेक्निकल सेन्टरले आएर तपाईहरू जुड्नुहोस् र शिक्षक सेवा आयोगको जस्तो सुकै नोटहरू चाहिँ तपाईहरूको एभाइलेबल हुन्छ। यो शिक्षक सेवाको जुन हामी यसमा चाहिँ धेरै चाहिँ भिडियोहरू हालिसकेछौँ, तैपनि शिक्षक साथीहरूको मित्रहरूलाई म के भन्न चाहन्छु, यदि विज्ञान विषयको चाहिँ एउटा राम्रो सफल शिक्षक बन्न चाहनुहुन्छ भने यो आइकेएम टेक्निकल सेन्टरले यो फ्री अफ कोर्समा चाहिँ तपाईहरूलाई यो भिडियोहरू प्रोभाइड गर्नेछ। पक्कै पनि शिक्षक मित्रहरूलाई हामी धेरै टाइम लिँदैन। अब चाहिँ आज हामी टपिक राखेको छौँ केबाट, युनिभर्सबाट। केबाट? युनिभर्सबाट। टपिक रहेको छ युनिभर्स। युनिभर्समा चाहिँ हामी प्रश्न के आएको छ, प्रश्न लिएको छौँ चन्द्रग्रहण भनेको के हो? यहाँ चन्द्रग्रहण भनेको के हो? निमावि तहमा या आधारभूत तहमा विद्यार्थीहरूलाई चन्द्रग्रहण पाठबारे या चन्द्रग्रहण पाठको शिक्षण गर्दा के कस्ता शैक्षिक सामग्रीहरू प्रयोग गर्नुहुन्छ, साथै शिक्षण सिकाइ क्रियाकलापबारे उल्लेख गर्नुहोस्। यहाँ हामी चन्द्रग्रहण कसरी लाग्छ, पक्कै पनि शिक्षक मित्रहरूलाई धेरैलाई पनि यसको बारेमा थाहा हुन सक्छ, तर यसको लेख्ने तरिकाहरू के छ पक्कै पनि शिक्षक मित्रहरूलाई हामी जुन इक्जाममा लेख्छौँ त्यस्तो लेख्नु पर्दैन। अब यसलाई हामी टिचिङको मेटेरियलबाट, टिचिङ मेथडबाट यसको जवाफ दिनुपर्दछ। त्यही कारणले शिक्षक मित्रहरूलाई के भनेको छ, प्रश्न आएको छ चन्द्रग्रहण भनेको के हो, आधारभूत तहमा विद्यार्थीलाई चन्द्रग्रहण बारे शिक्षण गर्दा के कस्ता शैक्षिक सामग्रीहरूको प्रयोग गर्नुहुन्छ, साथै शिक्षण सिकाइ क्रियाकलापको बारेमा उल्लेख गर्नुहोस्। यहाँ हामी प्रायःजसो इङ्ग्लिसमा क्वेसन आउँछ। शिक्षक सेवा आयोगको दोस्रो पेपरको क्वेसन चाहिँ केमा आउँछ, इङ्ग्लिसमा आउँछ। त्यही भएर शिक्षक मित्रहरूलाई म के बनाएको छु, यहाँ इङ्ग्लिसमा यसको पनि राखिदिएको छ, नेपाली र इङ्ग्लिस दुवै मेथडबाट, तर लेख्ने के नेपालीबाट, लेख्ने उत्तर के हो नेपालीबाट। पक्कै शिक्षक मित्रहरूलाई यहाँ हामी यसबाट बुझ्न सकिन्छ एकदमै, किनकि यही क्वेसन आयो भने यसको लागि हामी नेपालीमा उत्तर गरेर बुझ्ने र यसको राम्ररी प्रस्तुतिकरण गर्ने। ओके शिक्षक मित्रहरूलाई, what is a lunar eclipse र what educational materials do you use to the teach lower secondary level स्टुडेन्टको लागि र also maintain the teaching learning activity. यहाँ हामी माथि भनिसकेको छौँ। प्रश्न चाहिँ के भनेको छ, चन्द्रग्रहण भने के हो, चन्द्रग्रहण आधारभूत तहको विद्यार्थीहरूलाई शिक्षण सिकाइ गर्दा के कस्ता क्रियाकलाप तपाईहरू प्रयोग गर्नुहुन्छ, साथै शिक्षण सिकाइ क्रियाकलापको बारेमा उल्लेख गर्नुहोस्। पक्कै शिक्षक मित्रहरूलाई अब हामी प्रश्नतिर लाग्दैछौँ, यसको प्रश्न कसरी लेख्ने। अब चाहिँ यसको उत्तर लेख्दा ध्यान दिनुपर्ने कुराहरू के छ शिक्षक मित्रहरूलाई, हामी जहिले पनि क्वेसन लेख्दा त्यसको उत्तर लेख्दा के हुन्छ, क्वेसनको उत्तर लेख्दा प्रश्न नम्बर जति छ त्यति लेख्ने। प्रश्न नम्बर मैले चाहिँ यहाँ 1 राखेको छु, अब जरुरी छैन अब कति नम्बर सोध्छ। प्रश्न नम्बर 1 को उत्तर, यहाँ 1 को उत्तर हामी उत्तर सुरु गरेको छ सल्युसन। अब यसको बारेमा के भनेको छ, कुनै पूर्णिमाको दिनमा, यसको उत्तरमा कुनै पूर्णिमाको दिनमा सूर्य र पृथ्वी र चन्द्रमा एउटै सिधै रेखामा पर्न जान्छ र सूर्यबाट आएको प्रकाश किरणलाई पृथ्वीले के गर्दछ, छाया पार्छ। पृथ्वीले के गर्छ, छेक्छ। पृथ्वीले छेक्छ, सो छाया चन्द्रमामा पर्न जान्छ र यस अवस्थालाई के भनेको छ, चन्द्रग्रहण भनिएको छ। यसको डेफिनेसन हामी लेख्ने। पहिला हामी कुनै पूर्णिमाको दिन, अब कुनै पूर्णिमाको दिनमा सूर्य र पृथ्वी र चन्द्रमा, सूर्य र पृथ्वी र चन्द्रमा एउटै सिधै रेखामा पर्न जाँदा सूर्यबाट आएको प्रकाश किरणले पृथ्वीले के गर्दछ, छेकी सो छाया चन्द्रमामा पर्न जान्छ र यस अवस्थालाई के भनेको छ, चन्द्रग्रहण भनिएको छ। अब आधारभूत तहमा या निम्न माध्यमिक तहमा विद्यार्थीहरूलाई चन्द्रग्रहणको पाठको धारणा दिनको लागि ठोस सामग्रीको प्रयोग गरी विभिन्न क्रियाकलाप हामी गर्दै गर्दै सिकाउनु पर्दछ। विभिन्न क्रियाकलाप ठोस ठोस सामग्रीहरूको चाहिँ प्रयोग गरी सिकाउनु पर्दछ विद्यार्थीहरूलाई। यहाँ हामी प्रश्न लेख्दा ध्यान दिनुपर्ने कुराहरू यहाँ दुईटा पोइन्ट आएको छ। पहिला हामी यसको डेफिनेसन लेख्ने, त्यसपछि हामी आधारभूत तहमा विद्यार्थीलाई चन्द्रग्रहणको पाठ धारणा दिनको लागि ठोस सामग्रीको प्रयोग गरी विभिन्न क्रियाकलाप गर्दै सिकाउनु पर्दछ। अब चाहिँ क्रियाकलाप हामी के लिने, पक्कै शिक्षक मित्रहरूलाई हामी यसलाई स्क्रिनसट मारेर राख्नुहोस्, किनकि तपाईँहरूलाई भविष्यमा धेरै काम लाग्छ। किनकि यदि सफल टिचर बन्न चाहनुहुन्छ भने त्यो हार्डवर्क गर्नै पर्दछ। पक्कै पनि आजसम्म जसले हार्डवर्क गरेको छैन, पक्कै पनि यो जुन हामी यहाँ बोलिरहेको छु, पक्कै पनि एक दिन तपाईँहरू यहाँ आएर तपाईँहरू प्रस्तुति गर्न सकिन्छ। किनकि यो कुनै ठुलो कुरा होइन। यो संसारमा आजसम्म मान्छेले चाहेको कुराहरू सफल पारेको छैन, त्यस्तो कुरा छैन। शिक्षक मित्रहरूलाई पक्कै पनि शिक्षक साथीहरूले हार्डवर्क गर्नुहोस् र तपाईँको भविष्य उज्जवल छ। म यो भिडियोबाट भन्न चाहन्छु, किनकि तपाईँहरू पनि यस्तै प्रस्तुतिकरण गर्न सकिन्छ, किनकि यो प्रस्तुतिकरण कुनै ठुलो कुरा होइन, एकदमै सिम्पल कुरा हो। त्यही भएर शिक्षक मित्रहरूलाई अब प्रश्न चाहिँ हामी उता यहाँ शिक्षण शिक्षा क्रियाकलापको बारेमा भनेको छ। अब चाहिँ के भनेको छ, यो माथिको हामी क्वेसन मेट्दैछौँ शिक्षक मित्रहरूलाई, किनकि हामी यसलाई टाइमको अभाव हुन्छ यसमा। अब के भनेको छ, यसको लागि विभिन्न या निम्नलिखित सामग्री, यसको लागि निम्नलिखित सामग्रीहरू प्रयोग गर्नुपर्दछ। सामग्रीहरू प्रयोग गर्नु पर्दछ। पक्कै शिक्षक मित्रहरूले क्रियाकलाप हामी क्रियाकलाप भनेको छ, क्रियाकलाप नम्बर 1। अब क्रियाकलाप नम्बर 1 मा हामी पक्कै पनि शिक्षक मित्रहरूलाई यसलाई हामी मेट्दैछौँ, किनकि राम्रो लाग्छ। ठोस सामग्री हामी पहिला युज गरेछौँ, टर्च लाइटको टर्च लाइटको प्रकाशको किरण प्रकाश पर्ने गरी के भनेको छ, टर्च लाइटको प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिक के भनेको छ, टर्च लाइटको प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिकको बल, प्लास्टिकको के लिने, प्लास्टिकको बल लिने, प्लास्टिकको बल टेबलमा टर्च लाइटको प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिकको बल टेबलमा पहिला राखो, पहिलो राखो, किनकि हामी ठुलो एउटा प्लास्टिकको चाहिँ बल राख्ने र अर्कातिर के भनेको छ, अर्कातिर सानो प्लास्टिकका बल टेबलमा राखौँ। हामी यो प्र्याक्टिकल गरेर देखाउनु पर्दछ। टर्च लाइटको प्रकाशको पर्ने गरी, प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिकको बल लिने, त्यो कहाँ राख्ने, टेबलमा पहिला राखो र अर्कातिर सानो प्लास्टिकको बल टेबलमा राख्न लगाऊ। अब यसै गरी यसरी टर्च लाइट बाल्दा ठुलो प्लास्टिकको बल, ठुलो प्लास्टिक बलको छाया, ठुलो प्लास्टिक बलको छाया सानो प्लास्टिकको बलमा, सानो प्लास्टिकका बलमा, सानो प्लास्टिकको बलमा पारेर चन्द्रग्रहणको छाया, चन्द्रग्रहणको धारणा दिन सकिन्छ, पोइन्टमा के आएको छ शिक्षा साथीहरूले, पहिला हामी टर्च लाइट लिने, एउटा टर्च लाइट लिने, त्यो टर्च लाइटको प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिक बोतल, प्लास्टिकको बल टेबलमा राख्ने र अर्कोतिर सानो प्लास्टिकको बोतल आदि के अरे बल टेबलमा राखो। यसै टर्च लाइटबाट बाल्दा ठुलो प्लास्टिकको बल्बको छाया सानो प्लास्टिक बल्बमा परेर के हुन्छ, चन्द्रग्रहणको धारणा हामी दिन सकिन्छ। र सूर्यको प्रकाश, सूर्यको प्रकाश के भन्छ, सूर्यको प्रकाश पृथ्वीले छेकी, त्यसको छायामा चन्द्रमा पर्नुलाई चन्द्रमा पर्नुलाई चन्द्रग्रहण भनिन्छ भनी स्पष्ट पारिदिने, स्पष्ट पारिदिने। किनकि स्पष्ट पारिदिने, किनकि यो के भनेको छ, सर्वप्रथम यदि चन्द्रग्रहणको बारेमा हामी पाठ कक्षा कोठामा गएर शिक्षण गरिराख्नु भएको छ, त्यसको धारणा एकदमै स्पष्ट दिनुपर्छ, विद्यार्थीहरूमा कन्सेप्ट क्लियर हुनु पर्यो। अब चन्द्रग्रहण कसरी लाग्छ, विद्यार्थीहरूको चाहिँ हामी के गर्ने, तीनजना विद्यार्थीहरूको बोलाएर कक्षाको अगाडिमा उभाएर त्यसको बारेमा प्रस्तुति गर्न सकिन्छ। पहिला हामी के लिएको छ, टर्च लाइटको प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिकको बल टेबलमा पहिलो राखौँ र अर्कोतिर सानो प्लास्टिकको बल टेबलमा राखौँ। यसरी टर्च लाइटलाई बाल्दा ठुलो प्लास्टिकको बलको छाया सानो प्लास्टिक बलमा परेर के हुन्छ, चन्द्रग्रहणको धारणा दिन हामी सकिन्छ। साथै सूर्यको प्रकाशको किरणले या सूर्यको प्रकाश पृथ्वीले के गरेको छ, छेकी त्यसको छायामा चन्द्रमा पर्नुलाई के भन्छ, यसलाई चन्द्रग्रहण भनिन्छ। स्पष्ट पारिदिने। अब चाहिँ यसको फिगर हामी कसरी बनाउने, अब शिक्षक मित्रहरूलाई पहिला हामी यसलाई के गर्ने, एउटा टर्च लाइट लिने। के लिने, टर्च लाइट लिने। त्यो टर्च लाइटमा हामी के गर्ने, एउटा टर्च लाइट लिने, यसलाई हामी टर्च लाइट भन्छौँ। एउटा बिचमा के राख्ने, स्विच राख्ने, यो स्विच हो। एउटा ठुलो बल भनेको छ, यसले प्रकाश पारिरहेछ, यसलाई छाया पार्यो। यसलाई एउटा सानो बल राख्ने, यसमा के भएछ, छाया परेछ पुरा, यो प्रकाशको किरण। अब यहाँ यो टर्च लाइट हो, टर्च लाइट, यो टर्च लाइट हो, यो ठुलो प्लास्टिक बोतल हो, ए ठुलो प्लास्टिकको बल हो, ठुलो प्लास्टिक बल, यो के हो, सानो प्लास्टिक बल। यो जुन देखाएको छ यो ठुलो प्लास्टिकको बल र सानो प्लास्टिकको बल न, यो चाहिँ ठुलो प्लास्टिकको बल के गरेको छ, यो ठुलो प्लास्टिकको बलले केसमा छाया पारेको छ, सानो प्लास्टिकमा। ठुलो प्लास्टिकको बलले छाया पारेको छ, यो ठुलो प्लास्टिकको बलले ठुलो प्लास्टिक बलले छाया पारेको छ। कसमा? यो सानोमा। टक्कै शिक्षक मित्रहरूलाई यो चन्द्रग्रहणको फिगर के हो? चित्रले के दर्शाएको छ? चन्द्र ग्रहण। यो फिगरबाट हामी प्रश्न पार्नेछौँ कि एउटा हामी टर्च लिने शिक्षक मित्रहरूलाई यस्तै हामी फिगर बनाएर देखाउने। शिक्षक मित्रहरूलाई यो टर्च लिएर हामी यो के गरेको छ, यो टर्च यो ठुलो चाहिँ प्लास्टिकको बलमा पारेछौँ। त्यो के भएको छ, आधा भाग जुन छ यो यताबाट हामी जब छाया आदि के प्रकाश दिन्छौँ त के हुन्छ, यतातिर अन्ध्यारो हुन्छ। यसले छाया मार्यो त्यसमा सानो प्लास्टिकमा, अनि के भयो, चन्द्रग्रहण लाग्यो। यस्तो हामी ठोस सामग्री प्रयोग गरेर कक्षा कोठामा हामी विद्यार्थीहरूलाई देखाउन सकिन्छ। अर्को क्रियाकलापमा हामी लिन सकिन्छ दुई शिक्षक मित्रहरूले क्रियाकलाप नम्बर 2 मा। अब क्रियाकलाप नम्बर 2 मा शिक्षक साथीहरूलाई यसलाई पहिला हामी राम्ररी बुझ्ने। पहिला हामी के गर्ने, टर्च लाइटको प्रकाश पर्ने गरी एउटा ठुलो प्लास्टिकको बल टेबलमा राख्ने। पहिला के गर्ने, टेबलमा राख्ने। त्यसपछि अर्कोतिर सानो प्लास्टिकको बल टेबलमा राख्ने। यसरी टर्च लाइटबाट बाल्दा ठुलो प्लास्टिकको बलको छाया सानो प्लास्टिकमा बलमा के गरेको छ, पारेर चन्द्रग्रहणको धारणा हामी दिन सकिन्छ। र सूर्यको प्रकाशको किरणले पृथ्वीले छेकी त्यसको छाया चन्द्रमामा पर्नुलाई के भन्छ, चन्द्रग्रहण भनिन्छ भनी स्पष्ट पारिदिने। अब चाहिँ क्रियाकलाप नम्बर हामी 2 मा छौँ, किनकि यो ठोस सामग्रीको बारेमा हामी लियौँ। क्रियाकलाप नम्बरमा 2 मा राख्ने शिक्षक साथीहरू, क्रियाकलाप नम्बर 2 मा यो क्रियाकलाप नम्बर 2 मा क्रियाकलाप नम्बर कति रे, 2। अब क्रियाकलाप नम्बर 2 मा के आएको छ, कक्षाको विद्यार्थीहरूमध्ये कक्षाका विद्यार्थीहरूमध्ये कक्षाका विद्यार्थीहरूमध्ये 3 जना विद्यार्थीलाई तीन जना विद्यार्थीलाई कक्षाका विद्यार्थीहरूमध्ये 3 जना विद्यार्थीलाई कक्षाको अगाडि बोलाएर कक्षाको अगाडि बोलाएर कक्षाको विद्यार्थीहरूमध्ये 3 जना विद्यार्थीलाई कक्षाको अगाडि बोलाएर उभिन लगाउने। के लगाउने? उभिन लगाउने। उभिन लगाउने। पहिला हामी 3 जना विद्यार्थीलाई कक्षाबाट कक्षा कोठामा जुन छ विद्यार्थीहरू त्यसैलाई छानेर अगाडिमा उभिन लगाउने। त्यसपछि हामी के गर्ने? त्यसपछि विद्यार्थीलाई के गर्ने? त्यसपछि एक छेउको त्यसपछि एक छेउको त्यसपछि एक छेउको एउटा विद्यार्थीलाई एउटा विद्यार्थीलाई नचलिकन उभिन लगाउने, उभिन लगाउने वा सूर बनाउने। यसलाई के बनाउने? सूर्य बनाउने। सूर्य। एउटा विद्यार्थीलाई के गर्ने? सिधा राख्ने, खडा गर्ने, उभिएर राख्ने, नचलिकन सिधा राख्ने, त्यसलाई के बनाइदिने? सूर्य बनाइदिने, सूर्य बनाउने। र अरू दुईजनालाई, अरू दुईजनालाई, अरू दुईजना विद्यार्थीलाई, अरू दुईजना विद्यार्थीलाई स्थिर अवस्थामा रहेका साथीको वरपर घुम्न लगाउने, साथीको वरपर घुम्न लगाउने। त्यस्तै अझै यसमा हामी राख्न सकिन्छ, एउटा विद्यार्थीलाई ढिलो र अर्का विद्यार्थीलाई केही ढिलो, एउटा विद्यार्थीलाई ढिलो र अर्का विद्यार्थीलाई छिटो घुम्न लगाउने, अर्का विद्यार्थीलाई के गर्ने? अर्का विद्यार्थीलाई छिटो छिटो घुम्न लगाउने, घुम्न लगाउने। त्यस्तै यसरी घुम्दै यसरी घुम्दै यसरी घुम्दै यसरी घुम्दै जाँदा ती यसरी घुम्दै जाँदा ती तीनजना विद्यार्थी, ती तीन जना विद्यार्थी यसरी घुम्दै जाँदा ती तीनजना विद्यार्थी एउटै सिधा रेखामा, एउटै सिधा रेखामा पढ्न आएको देखाउने, पढ्न आएको देखाउने। त्यसपछि यसरी चन्द्रमा, पृथ्वी र सूर्य, यसरी चन्द्रमा, पृथ्वी र सूर्य एक आपसमा के भनेको छ, यसरी चन्द्रमा, पृथ्वी र सूर्य एक आपसमा सिधा रेखामा पढ्न आएको, सिधा रेखामा पढ्न आएको, पढ्न आएको देखाउने, जसले गर्दा सूर्यबाट प्रकाशका किरण, सूर्यबाट आएका प्रकाश, सूर्यबाट आएका प्रकाश, सूर्यबाट आएका प्रकाश ल साथीहरू, माथि हामी मेट्दैछौँ किनकि अलि लामो छ, त्यही गरेर यसरी सूर्यबाट आएका प्रकाशको किरण प्रकाश चन्द्रमा वा पृथ्वीले छेक्दा, पृथ्वीले छेक्दा ग्रहण लाग्ने कुरा चन्द्रग्रहण लाग्ने चन्द्रग्रहण लाग्ने। कुरा स्पष्ट पारिदिने, स्पष्ट पारिदिने या बताइदिने, जे होस् स्पष्ट पारिदिने, साथै शिक्षकले सहजीकरण गर्ने, स्पष्ट पारिदे, स्पष्ट पारिदे। साथै शिक्षकले सहजीकरण गर्ने। ओके, अब के भनेको छ शिक्षक साथीहरूले तीनजनालाई बोलाएर एउटा विद्यार्थीलाई के गर्ने, सिधा राख्ने, खडा गर्ने, यसलाई नचलिकन, र दुईजनालाई के गर्ने, एकजनालाई अलि ढिलो र अर्कोलाई के गर्ने, अलि फास्ट चाहिँ घुमाउने र एकचोटि के गर्ने, तिनीहरूलाई के भनेको छ, सिधा स्थितिमा राख्ने। जस्तै हामी केबाट प्रश्न हुने शिक्षक साथीहरूले यसमा अझै हामी एउटा के लिन्छौँ, फिगरबाट बुझ्ने, किनकि यो फिगरबाट अलिकति प्रश्न हुन्छ। जस्तै हामी यहाँ सूर्य लिने, पहिला के लिने, सूर्य लिने। यो चाहिँ सन हो, यो के हो, सन हो। यो चाहिँ हाम्रो सन हो। सनको चाहिँ कसले घुर्छ, यो पृथ्वीले। यो सूर्यको परिक्रमा कसले गर्दछ, पृथ्वीले गर्दछ। यो के हो, पृथ्वी हो। यो के हो, पृथ्वी हो। र अर्को के देखाएको छ, यो सनको प्रकाश चाहिँ केमा पर्दछ, पृथ्वीमा पर्दछ। र पृथ्वीले के गर्दछ, आम्ने सामने पृथ्वीको परिक्रमा कसले गर्दछ, यो चाहिँ चन्द्रमाले गर्दछ। चन्द्रमा यसले के गरेको छ, पृथ्वीले छाया पारेको छ। यो तिनै के भएको छ, आम्ने सामने परेको छ। त्यसै कारणले यो फिगरबाट हामी यसको छाया, यसको चाहिँ प्रकाश, यसको प्रकाश यहाँ पृथ्वीमा पर्छ र पृथ्वीको प्रकाशको छाया यहाँ छाया बनेको छ। यसलाई के बनेको छ, चन्द्रमालाई छाया बनेको। किनकि हामी यो सूर्य चाहिँ कहिले पनि घुम्दैन, यो चाहिँ आफ्नो फिक्स ठाउँमा हुन्छ। तर हामी बोली भाषाको चाहिँ के भन्छ, पूरब चाहिँ उदाउँछ र पश्चिम डुब्छ। बोली भाषामा, हाम्रो बोली भाषाको चलनमा जब वैज्ञानिकहरूले यसको बारेमा धेरै नै खोजी गरिसकेछ, के भनेको छ, सूर्य के हो, केन्द्रबिन्दु हो। सूर्य के हो, केन्द्रबिन्दु हो। यो जुन सूर्यको प्रकाश जुन छ, यो सूर्यको प्रकाश के गर्दछ, पृथ्वीमा परेको, पृथ्वीवासीले परेको छ। यो पृथ्वीमा जुन परेको छ, यो पृथ्वी एउटा के ग्रह हो, सूर्य पनि एउटा ग्रह नै हो। अब यो चाहिँ सूर्य चाहिँ कसैको चाहिँ परिक्रमा गर्दैन, बरु सूर्यको परिक्रमा के गर्दछ, पृथ्वीले गर्दछ, मङ्गल ग्रहले, शनि, बुध, बृहस्पति, अरुण, वरुणले गर्छ, उपग्रह चन्द्रमा पनि गर्दछ। अब तिनै के भएको छ, तिनै चाहिँ एउटा आम्ने सामने परेको छ। तिनीले आम्ने सामने परेको छ। पृथ्वीले के गरेछ, छाया मारेको छ। कसको छाया मारेको छ, यो सूर्यको प्रकाश पृथ्वीमा परेको छ। पृथ्वी के आएछ, आम्ने सामने भएको छ। पृथ्वी, सूर्य, पृथ्वी र चन्द्रमा के भएको छ, यो तिनै आम्ने सामने परेको छ। त्यसैले यो के लागेको छ, चन्द्रग्रहण। यो के हो, चन्द्रग्रहण। यसबाट हामी विद्यार्थीलाई चन्द्रग्रहणको बारेमा प्रश्न पारिदिने, किनकि यो शिक्षक साथीहरूलाई यो चन्द्रग्रहण कुन बेला लाग्छ, पूर्णिमाको दिन लाग्छ, जब सूर्य र पृथ्वी र चन्द्रमा एउटै रेखामा पर्छ। के भनेको छ, एउटै सरल रेखामा पर्दछ। जब हामी यो तिनै एउटै सरल रेखामा पर्यो भने यो के हुन्छ, पृथ्वीले छाया पार्यो कसको, चन्द्रमाको। त्यसकारण के भयो, चन्द्रग्रहण लाग्यो। अर्को हामी क्रियाकलाप लिन सकिन्छ शिक्षक साथीहरूलाई। यसले क्रियाकलापको हामी आधारमा अझै हामी क्रियाकलापबाट प्रश्न पार्न सकिन्छ। क्रियाकलापमा क्रियाकलाप नम्बर हामी अझै लिन सकिन्छ शिक्षक साथीहरू। क्रियाकलाप नम्बर 3 मा क्रियाकलाप नम्बर 3, क्रियाकलाप नम्बर 3 मा के छ, चन्द्रग्रहणको चार्ट पेपरमा बनाएर देखाउन चन्द्रग्रहणको चार्ट पेपरमा बनाएर देखाउन या देखाएर देखाउन विद्यार्थीहरूलाई अवलोकन गराउने र खग्रास खण्ड ग्रास, खग्रास र खण्डग्रास चन्द्रग्रहणको बारेमा स्पष्ट पारिदिने। किनकि शिक्षक साथीहरू चन्द्रग्रहणको चार्ट पेपरमा बनाएर देखाउने विद्यार्थीहरूले अवलोकन गराउने र खण्डग्रास के हो, खग्रास के हो त्यसको बारेमा स्पष्ट पारिदिने। अर्को हामी क्रियाकलापमा लिन सकिन्छ शिक्षक साथीहरूलाई, किनकि हामी क्रियाकलाप त्यहाँ जुन क्वेसनमा आएको छ त्यसैको आधारमा हामी यो प्रश्नको उत्तर दिने कोसिस गर्ने। क्रियाकलाप नम्बर 4, क्रियाकलाप नम्बर 4 मा के लेखेको छ? चन्द्रग्रहणको भिडियो, चन्द्रग्रहणको भिडियो चित्र कम्प्युटरबाट या कम्प्युटरको सहायताबाट प्रोजेक्टरको माध्यमबाट, के को माध्यमबाट? प्रोजेक्टरद्वारा प्रदर्शन गरे या प्रोजेक्टरको माध्यमद्वारा या प्रोजेक्टरद्वारा प्रदर्शन गरी चन्द्रग्रहणको भिडियो चित्र कम्प्युटरको सहायताबाट प्रोजेक्टरद्वारा प्रदर्शन गरी विद्यार्थीहरूलाई अवलोकन गर्न लगाई विद्यार्थीहरूलाई अवलोकन गर्न लगाई नबुझेको विषयवस्तुको खण्डमा नबुझेको विषय वस्तुलाई स्पष्ट पारिदिने, स्पष्ट पारिदिने। अब यसरी लास्टमा हामी कन्क्लुजन लेख्नु पर्दछ कि के गरियो, किनकि जति गरियो भने लास्टमा कन्क्लुजन आएन भने त क्वेसनको उत्तर चाहिँ मजा आउँदैन। त्यही भएर शिक्षक साथीहरूले लास्टमा हामी के गर्ने, कन्क्लुजनमा लेख्ने। यसरी निम्न माध्यमिक वा आधारभूत तहमा विद्यार्थीहरूलाई स्थानीय सामग्री प्रयोग गरी स्थानीय सामग्री प्रयोग स्थानीय सामग्री प्रयोग स्थानीय शैक्षिक सामग्री प्रयोग स्थानीय शैक्षिक या त विद्यार्थीहरूलाई स्थानीय स्तरमा शैक्षिक सामग्री प्रयोग गर्ने के लेख्ने, स्थानीय स्तरमा पाइने शैक्षिक सामग्री वा किनेको शैक्षिक सामग्री प्रयोग गरेर छलफल प्रदर्शन, अवलोकन आदि विधिको द्वारा चन्द्रग्रहणको धारणा स्पष्ट पार्न सकिन्छ, किनकि हामी के के गरियो, जति क्रियाकलाप गरियो लास्टमा कन्क्लुजनमा लेख्नै पर्छ। यसरी निम्न माध्यमिक वा आधारभूत तह या कक्षा जे भन्छ, प्रश्नमा जे हुन्छ त्यसैको आधारमा लेख्ने शिक्षक साथीहरूलाई हामी प्रश्न के को आधारमा आउँछ, निम्न माध्यमिक आधारभूत तह या कक्षा 5, कक्षा 6, कक्षा 7, कक्षा 8 के आउँछ त्यसको आधारमा लेख्ने शिक्षक मित्रहरूलाई, किनकि हामी यो कन्फ्युजमा नपर्नु होला। यहाँ हामी निम्न माध्यमिक तह लिएको छ, आधारभूत तह लिएको छ, त्यस्तो क्वेसनमा के लेखिएको छ, यदि कक्षा 6 मा लेखेको छ भने के लेख्ने, यसरी कक्षा 6 मा विद्यार्थीहरूलाई स्थानीय स्तरमा पाइने शैक्षिक सामग्रीहरूको किनेको शैक्षिक सामग्री प्रयोग गरेर छलफल, प्रदर्शन, अवलोकन आदि विधिद्वारा चन्द्रग्रहणको धारणा स्पष्ट पार्न हामी सकिन्छ। जे लेखिएको छ कुरा त्यही लेख्ने शिक्षक साथीहरूलाई हामी लास्टमा कन्क्लुजन लेख्नै पर्छ। यस्तै किसिमको शिक्षक साथीहरूलाई हामी नोटहरू प्रोभाइडहरू बेला बेलामा हामी गरिराख्नु भएको छ। यस्तै किसिमको नोटहरू तपाईँहरू प्रतीक्षामा बस्नु राख्नु भएको छ त यो आइकेएमए टेक्निकल सेन्टरलाई अँगाल्नुहोस् र लाइक र सब्सक्राइब गर्नुहोस्। र तपाईँहरूको हामी यो जबसम्म यो शिक्षक सेवा आयोगको चाहिँ सेकेन्ड पेपरको इक्जाम हुँदैन तबसम्म हामी बिचबिचमा चाहिँ एकदम राम्रो राम्रो खालको भिडियोहरू हामी हाल्दछौँ, टपिक वाइज राख्छौँ, किनकि युनिट वाइजमा हामी जान्छौँ। किनकि शिक्षक मित्रहरूलाई तपाईँहरू चाहिँ यदि शिक्षक सेवा आयोगको एउटा सफल टिचर बन्न चाहन्छ विज्ञान विषयको त तपाईँहरू यो आइकेएम टेक्निकल सेन्टरमा आएर तपाईँहरू जुड्नुहोस् र आफ्नो भाग्यलाई उज्जवल बनाउनुको लागि यो आइकेएम टेक्निकलमा आएर आफ्नो भविष्यलाई उज्जवल बनाउनुहोस्। धन्यवाद।